काठमाडौँतिर हो, काठमाडौँतिर म त काठमाडौँ। ए गाँठे कति गाडी कुद्दा रहेछ नि, यहाँ त ल बडा बडा घरहरू छ है। हेत्तेरी ओ हो का।
चूतिया बनाया तुमको।
बुक गरेर मेकअप गर्दै हुनुहुन्थ्यो के हो?
बस हवा निकल गई।
हजुर।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
किन नि त्यस्तो फोन लिएपछि कभर चाहिन्छ, कभर भएपछि फेरि चार्ज सकेला चार्ज चाहिन्छ भनेर थाहा हुनुपर्छ त।
नहीं नहीं नहीं, नहीं सालुंखे, यहाँ कुछ तो गड़बड़ है।
भन्दा चाहिँ म केरा किन्न गएको होइन, केरै छैन अरे।
मेरे साथ अन्याय हुआ है, मेरे साथ अन्याय हुआ है।
यसको मतलब म मोटाउँदैन, म यसको मतलब म मोटाउँदैन, बुझिसकेँ।
मजाक है क्या?
कहाँ गयो? Hey guys, welcome back to my another vlog. It's me RRB Vlog 7. I hope सबजना चाहिँ सन्चै छ होला अनि म नि एकदम सन्चै छु। आजको दिन आजको भ्लग चाहिँ होइन नयाँ ठाउँदेखि सुरु हुँदैछ। सो धेरै दिन भयो भ्लग नबनाएको हो नि।
वाह क्या एक्टिंग कर रहा है।
अनि अहिले चाहिँ अब चाहिँ मेरो बाँकी छ 3वटा राइड होइन, 1 बजिसक्यो भनौँ, 12:30 भएको छ। अनि 12:30 बजी चाहिँ 3वटा राइड बाँकी छ। लामो चाहिँ के साह्रो पेलेको अब त्यही हो, 3वटा राइड हानौँ अनि घर गएर यस्तो आज चाहिँ शनिबार बाइकलाई पनि नुहाइदिनु पर्छ अनि मान्छेले पनि नुहाउनु पर्छ नि त।
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
किनभने यसलाई पनि त क्लिन त राख्नु पऱ्यो नि होइन र। सो त्यही भएर अनि अब म चाहिँ 3वटा राइडको लागि चाहिँ जाँदैछु। हेरौँ को पर्छ कता पर्छ। म फेरि कोटेश्वरको जाममा फसिसकेँ, जाम परिसक्यो, खै खुल्दैन है। जाममा बसौँ, यताउता गरौँ अनि टक्कसँग निस्किनुपर्छ है। के साह्रो जाम लाग्यो हौ शनिबार पनि, खै त खुल्ने त नामै ल्याउनु त यार, यतिसम्म त नगरेको भयो नि हो नि। ला प्लेन आयो, कतारको एयरपोर्ट खुल्यो के हो, कहाँ गयो थाहा भएन यार, तर कहाँको हो कहाँको। अझै तिनवटा राइड बाँकी छ त। 22वटा चाहिँ हानिसकेँ मैले होइन, 12:30सम्म 22वटा राइड कम्प्लिट गरिदिइसकेँ। अनि अब बाँकी 3वटा। आज चाहिँ मैले 25 राइड लिएको थिएँ नि त, किनभने म चाहिँ एकदम पछि आफ्टर एक महिनै भनौँ, एक महिना पछि आएको थिएँ नि त। सो त्यही भएर आम्बो खुल्ने त नामै छैन त। तर राइड चाहिँ लाग्यो, तर कताबाट छ हौ भित्र यार, पत्ता लगाउनै गाह्रो भयो त। अच्छा बेटे इधर से अंदर, यतादेखि चाहिँ भित्र रे। छोटो छोटो पऱ्यो के हो राइड त मलाई?
हजुर।
छोटो छोटो पऱ्यो के हो? कता भन्नुहुन्छ? म लोकेसनमा आइसकेँ त। ए हस् हस्, मेकअप गर्दै हो के हो यार, सोध्नुपर्छ अहिले। ल कहाँ गएको बेला यत्रो इन्डियन जो इन्डियादेखि आएको यत्रो, कति नजिकदेखि आएको रे मोबाइलमा त।
2000 years later.
हजुर पछि बसेर। हजुर हजुर, त्रिपुरेश्वर होइन? हजुर हजुर, बस्नु बस्नु बस्नु। भयो? बुक गरेर मेकअप गर्दै हुनुहुन्थ्यो के हो? हजुर।
ये क्या है?
किन नि त्यस्तो फोन लिएपछि कभर चाहिन्छ, कभर भएपछि फेरि चार्ज सकेला चार्ज चाहिन्छ भनेर थाहा हुनुपर्छ त।
कभी कभी लगता है कि आप उन्हीं भगवान हैं।
सनडाउन भन्ने चाहिँ के हो खासमा यो? यो सनडाउन भनेको चाहिँ के हो नि? ए शनिबार चिया खान जानु लाग्यो के हो क्याफेमा? चिया खान जानु लाग्यो के हो क्याफेमा शनिबार? हो, प्रोजेक्टर चलिरहेको छ त्यतैतिर हो, त्यो प्रोजेक्टर चलिरहेको ठाउँतिर हो। अलि यतातिर रोक्छु ल।
हस्, thank you. So अनि अब चाहिँ बाँकी मेरो वान राइड है। यस्तोमा रोक्नु त लास्ट गाह्रो यार, तर मामा कति बेला छिटो हानिदिन्छ थाहै नै हुन्न। त्यही भएर केटा होइन भागिहाल्नुपर्छ, भाग्दै भाग्दै एउटा राइड बाँकी छ, के हो राइड नै लाग्दैन। फेरि म भुइँ माथि जानुपर्छ यार, तर केही छैन, माथिदेखि बानेश्वरतिर जाउँला नि त होइन। अब बानेश्वरतिर चलिदिनुपर्छ क्या, त्यहाँदेखि भएन भने चाहिँ। अनि किन आइसक्यो आइसक्यो। तर यो हो चाहिँ कता कता फेरि त्यो नै थाहा छैन। अगाडि सिधा भए त फेरि मजा आउँथ्यो नि त गाइज है। 550 मिटर छ होइन, ए सिधै रहेछ त। Thank you यार। तर 10 सिजी मलनिर हो, के साह्रो पेल्छ हो, तर यस्तरी कुना कुना जानुपर्छ यार निस्किने बेला पनि। ल अब प्यासेन्जर हुने गएर भेटौँ न होइन, उतै गएर भेटौँ ल टक्कसँग। के भन्छ यो सिभिल मल हो कि के मल हो, चाइना टाउन। ओइमा के खतरा छ त यो नाम त, चाइना टाउन मल। ल यस्तो पनि मल छ र भनेको यता त्यही होला यार सायद। तर फोन गर्छु होइन, यति नै रोकेर कतातिर छ मान्छे मलाई पनि थाहा छैन नि त। सो त्यही भएर अहिले मामाले देख्यो भने त फेरि मार्छ होला यार मलाई। कता हो त हो, ल भेटिसक्यो त, भेटिसक्यो। ल thank you thank you. यस्तै छिटो छिटो आउनु पऱ्यो क्या। थापाथली थापाथली एउटा सिधा। ल हजुर,
आया नयाँ नयाँ खै कहाँ जाने जाने सब मुडेर।
यतादेखि पनक्क घुम्न पाइन्छ कि पाइन्न? पाइन्छ होला होइन।
ए पाइन्छ होला नि।
गाह्रो छ गाह्रो। फेरि मामाहरू यस्तै यस्तै ठाउँमा फेरि कहिले बसे हुन्छ कि,
ठाउँमा त जाने ठाउँ हुँदैन त, गरिहाल्छु।
त्यही त। हजुर हजुर, यो मल हजुर कतातिर छ भनेर हेरिरहेको थियो एकछिन त म।
पनि समाज हुन्छ क्या।
हजुर जाने कुन ठाउँ हो त?
त्यो भाषा त्यो बागमती दोभान पुल छ नि, हो त्यसै त्यही नजिकै, उता त नजिकै
भाषा। हजुर हजुर, ए एकैछिन थापाथलीमा जाम पर्ला, नत्र त छैन होला। त्यही
पारीबाट जाने,
हजुर,
पारीबाट जाने।
थापाथली पारीबाट नै सिधै जाने, सिधै जाने, सिधै त्यही थापाथलीबाट सिधै अगाडि त्यो हस्पिटल छ नि, नर्मिक हस्पिटल हो के, त्यहीदेखि छिरेर साट्टे माथितिर।
अँ त्यो युएन पार हुँदै। अँ ए हुन्छ, सर्टकट आफूलाई त्यही हो, आफूलाई कस्तो सजिलो लाग्छ त्यस्तै गएपछि।
किन घुम्ने? हजुर हजुर, म नि अब उतै जाने हो क्या, घरतिर जाने हो भने उतै हो, कोटेश्वरतिरै हो।
ए कता बस्नुहुन्छ? ए
त्यही भएर अनि राइड नै उतै भने जस्तो आयो कि फेरि आज त, कस्तो कस्तो।
मिल्छ कहिलेकाहीँ।
हजुर हजुर, अघि म आउने बेला त जाम थिएन, त्यही बाटोदेखि आएको भर्खर म नि।
ए आज त्यस्तो राम्रो शनिबार।
आज त शनिबार पऱ्यो फेरि, अब चुनाव पनि छैन, चुनावको बेला त आमामामा यार यस्तो जाम भयो नि।
हो त्यतिखेर कोही थिएन नि त अनि
हजुर हजुर,
ट्राफिकहरू सबै उहाँ गए चुनावतिर।
यो ठाउँ फेरि खतरा छ फेरि, यति लाइन बाहिर गयो भने नि ल्याम ल्याम चिर हानिहाल्छ। त्यही भएर यहाँ त बरु पहिल्यै यहीँ बस्ने। सकिसक्यो।
ल
हस्, thank you. So finally होइन देख्न सकिन्छ मेरो चाहिँ 25 राइड चाहिँ कम्प्लिट भइसक्यो। अनि अब चाहिँ म जाँदैछु रुमतिर है। सो त्यही हो, किनभने अब चाहिँ बाइकलाई पनि रेस्ट दिउँ न यार होइन, कति आफू मात्रै कति कुदाएको कुदाइ गर्नु क्या। सो त्यही भएर म चाहिँ जाँदैछु रुम होइन। अनि अब त्यही हो, उहाँ साहबको आज चाहिँ छुट्टी भइसक्यो आजलाई चाहिँ होइन। अनि अब यसको त के काम होइन, यसरी फालिदियो, फोन अफ गर्यो अनि हिँड्यो क्या। उहाँसम्म जाने बेला चाहिँ चार्ज लाग्छ नि त फेरि, त्यही भएर म फोन चाहिँ छुटाइरहेको चाहिँ छैन होइन। किनभने म चाहिँ 15 दिनपछि आएको थिएँ नि त, अनि एकदम मन नलागेर यस्तो गिद्दी भयो नि, गिद्दी भयो नि गाई चाहिँ। अब जान्छु बाइक चाहिँ अब ग्यारेजमा पहिला चाहिँ धुन लगाउँछु। अनि यसको यो सकरमा चाहिँ के हो, किन रोकिरहेको ब्रदर?
अनि यो सक्करले चाहिँ छुइरहेछ क्या, तिनचोटि भइसक्यो होइन, चारचोटि हुने बेला त कि मैले अब ग्यारेजवालालाई चाहिँ यस्तो भक्कु हान्छु नि, कति दिन हो अहिलेसम्म बनाउन नसकेको हो कि नभएको हो कि मलाई नै थाहा छैन यार। तर हेरौँ ल, यति नै पनि छुइदिन्छ क्या, ए छुइदिइहाल्यो क्या। ओएमा के हो ट्राफिकको जस्तो छ त जगेट त यार। तर कसम भनेको होइन, मान्छे यस्तो झ्याप्पै हेऱ्यो भने त तर्सिन्छ होला नि, तर एमा ट्राफिक लाइसेन्स नभएको मान्छे क्या, एमा ट्राफिक आएछ यार भनेर भागिदिन्छ होला, जगेट त सेम छ त। के हो यस्तो? आजको दिन आजको भ्लग्स चाहिँ कस्तो लाग्यो होइन, सबैजनाले हेरेर ट्याक्कै एउटा जस्ट वान मिठो कमेन्ट हान्न चाहिँ नभुलौँ होइन, किनभने अब त रेगुलर भिडियो बनाउँछु यार। तर किनभने अब यस्तो हो नि त, जति भिडियो बनायो जति एक्टिभ भयो होइन युट्युबमा, अनि युट्युबले नै त्यति नै रिच, त्यति नै अब केमा काम गरिरहेको छ भनेर थाहा पाउने हो नि त। सो त्यही भएर पनि अब चाहिँ म चाहिँ रेगुलर भिडियो हान्छु भन्ने हो, हान्छु हो भएन, म चाहिँ अब चाहिँ हान्छु क्या जसरी भएन। सो त्यही हो। अनि आजको दिन आजको भ्लग चाहिँ कस्तो लाग्यो होइन, सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। अनि बिहान चाहिँ म निस्केको थिएँ 6 बजीतिर होइन, अनि 6 बजीतिर निस्केर अनि अहिले चाहिँ मेरो 1 बजीतिर 1:30 भयो होला यार, तर 1:30 बजी चाहिँ राइड कम्प्लिट भइसक्यो। किनभने दुईचोटि त म रुममा गएको थिएँ होइन, अनि दुईचोटि रुममा गएर फेरि राइड गएको क्या। अनि सो त्यही हो। अनि अब चाहिँ जे होस् 10-15 दिनपछि ब्याक भएको छु होइन, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला भन्दै म आजको भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। Bye bye, tata, see you है त।